आज असोज 6 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 11.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2588 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने 5 अर्ब 9 करोड हाराहारीको मात्र छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नको लागि, मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत व्यक्त गर्नको लागि, साथै पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेयरिस क्यान्डल नै बनेको छ। बजार 24 अङ्कले बढेर खुलेको थियो। क्लोज हुँदा भने जम्मा 11 अङ्कले मात्र बढेको हुनाले क्यान्डल रातो बनेको। ओभरअलमा 10-11 पोइन्टको वृद्धि छ। कारोबार रकम चाहिँ एकदम तेज घटेको छ, 5.5 अर्बको मात्र कारोबार भएको छ। मार्केट चाहिँ सुरुवाती चरणमा केही माथि पनि गएको थियो, तर अन्तिममा भने घटेर बन्द भएको छ। आजको मार्केट सुरुवाती चरणमा 65 अङ्कले बढेको बजार पछि अन्तिममा भने केही घटेर जम्मा 11 पोइन्ट मात्र बढेर बन्द भएको छ। हाई भोलाटाइल मार्केट थियो आज। ओके, अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ग्याप अप ओपन भएको थियो, करिब 24 अङ्क बढेर खोलेको बजार तेज बढ्दै प्लस 35 प्लस 65 सम्म भएको थियो। त्यसपछि पनि बजार केही तल आयो, दोहोऱ्याएर माथि जाँदा अगाडिको हाईलाई पार गर्न सकेन र फेरि तल आयो। फेरि दोस्रोचोटि पनि माथि जाँदा त्यति माथि गएन र त्यसपछि बिस्तारै बिस्तारै बजार घटेर चाहिँ केही रातो पनि भएको थियो। अन्तिममा भने करिब 11 अङ्क जति बढेर बन्द भएको छ। र यसमा हामीले ट्रेन्ड के छ भनेर हेर्ने हो भने 5 मिनट्स टाइम फ्रेममा अघिल्लो बिहिबारको मार्केटमा मैले के सेयर गरेको थिएँ भने तेज घटिरहेको बजार अहिले चाहिँ एउटा लो लगाएर चाहिँ माथितिर गइरहेको अवस्था छ भन्ने कुरा थियो। यो प्याटर्न स्टिल भ्यालिड नै छ। बजार चाहिँ एउटा 2552को लो लगाएर चाहिँ माथितिर गइरहेको प्याटर्न देखिन्छ, तर बजारको जुन अरू विभिन्न कुराहरू हेर्दा चाहिँ कतै यही आजको जुन हाई छ 2640-42को एराउन्डमा यसलाई नै एउटा टप लगाएर चाहिँ फेरि पनि यसलाई नै एउटा स्विङ हाई चाहिँ दिएर फेरि पनि बजार चाहिँ यसरी तलतिर झर्ने हो कि भन्ने अवस्थामा चाहिँ मार्केट रहेको छ। सो अहिले बजार चाहिँ यो पाथमा रहेको हो कि भन्ने एजम्पसन गर्न सकिन्छ। तर 2552 ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ रूपमा नै लिन सकिन्छ। सो अहिलेको लागि 2552 चाहिँ एउटा सपोर्टको रूपमा हेर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट मोमेन्टम बियरिस, अगाडिको लोको दाँजो मार्केटले लो लो फर्मेसन गरेको छ र अघिल्लो दिनमा नै सेयर गरेको थिएँ कि बजारले चाहिँ एउटा लो लगाइसकेपछि एउटा मार्केट चाहिँ माथितिर पुलब्याकको लागि माथि जान खोजिरहेको अवस्थामा छ भन्ने कुरा थियो। र बजार चाहिँ माथि अहिलेसम्म हामीले हेर्दा जबसम्म यो 2552 भन्दा तल जाँदैन तबसम्म यो अगाडिको हाई भनेको 2750को एराउन्डसम्म नै 2734को एराउन्डसम्म पुग्न सक्ने क्यापेसिटी राख्छ। सो मार्केट चाहिँ अहिले तलबाट चाहिँ माथि बढ्दो क्रममा रहेको रूपमा एउटा पुलब्याकको फेजमा नै रहेको रूपमा लिन सकिन्छ। सो अहिले 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ यो अवस्थामा छ। बजारले यदि यो 2552लाई ब्रेक गर्दै गयो भने अगाडिको हाईको दाँजोमा जुन यतापट्टि हाई छ यो हाईको दाँजोमा चाहिँ आजको 2642को लोवर हाई क्रिएट गरेर नयाँ लो फर्मेसन जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। यो प्याटर्न हुनको लागि चाहिँ 2552 ब्रेक गर्छ भनेर वेट गर्नु बुद्धिमानी हुन सक्छ। ओभरअलमा चाहिँ मार्केट अहिले एउटा साइडवेजको फेजमा छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। अब आवरली टाइम फ्रेममा तेज घटिरहेको बजार एउटा तल्लो लेभलमा चाहिँ केही साइडवेज बसेर केही माथितिर जाने प्रयास गरेको थियो र माथि गए पनि सुरुको क्यान्डल नै माथि ठुलो रिजेक्सन खाएर तल क्लोज गरेको देखिन्छ। यसले चाहिँ बजार एउटा माइनर तेज घटेको बजार यसलाई कसरी लिन सकिन्छ भन्दा यसरी बजार चाहिँ घटिरहेको मार्केट यसरी एउटा माइनर स्विङ दिएर चाहिँ फेरि पनि बजार चाहिँ तलतिर जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ देखिन्छ। तर यो जुन अन्तिम क्यान्डल बनेको छ यसले चाहिँ केही पोजिटिभ इन्डिकेट गर्छ। सो आजको क्यान्डलको हाईलाई यदि यो जुन आज सुरुवाती चरणमा आएको सप्लाई छ 2642 पार गर्दै माथितिर लाग्छ भने त्यसपछि चाहिँ बजार केही माथितिर जान सक्ने स्थितिहरू बन्न सक्छ। मोर लाइकली आवरली टाइम फ्रेममा यदि मार्केटले 2642लाई पार गर्दै यदि माथि लाग्छ भने, जुन अहिले यस्तो प्याटर्न छ, यदि यहाँबाट माथि गएर यो हाईलाई पार गर्ने भने चाहिँ यो हाईलाई पार गर्दै बजार चाहिँ पुनः 2800को लेभलतिर चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। सो यदि आजको हाईलाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ एउटा राम्रो ट्रेन्ड बनाउँदै बजार माथितिर जान्छ कि भन्ने हुन्छ, जसको चान्स चाहिँ कम नै रहेको हुनसक्छ। मोर प्रोभाबल बजारले चाहिँ फेरि यहीँबाट चाहिँ अब तल गएको छ, केही रिएक्सन गरेर फेरि तलतिर जान सक्ने प्याटर्न चाहिँ बन्छ कि भनेर हेर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा अघिल्लो भिडियोमा चाहिँ एउटा टाइप अफ रिभर्सल क्यान्डल छ, यसले चाहिँ माथिबाट तेज घटिरहेको बजार चाहिँ केही रिभर्स गर्न सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा थियो। बजार केही माथितिर पनि गयो, 60-65 अङ्क बजार बढेको पनि थियो, तर माथिबाट पुनः सेलर आएको हुँदा चाहिँ बजार फेरि पनि तलतिर कन्टिन्यू गरिरहेको प्याटर्नमा चाहिँ रहेको देख्न सकिन्छ। सो पहिलो चाहिँ बजार यसरी पुनः यसरी तल घटेको बजार माथि जान खोजेको थियो, माथि जान नसकेर बजार रिजेक्सन भएको छ। सो तलतिर जान्छ कि भन्ने प्राइमेरी एनालाइसिस यसरी हेर्न सकिन्छ। तर बजारले यो 2552लाई ब्रेक नगरेसम्म चाहिँ बजार केही माथितिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। मार्केट 2552लाई ब्रेक नगरेसम्म चाहिँ यसरी माथिबाट बजार घटेको बजार 2552लाई ब्रेक नगरेसम्म चाहिँ केही तल आए पनि फेरि यसरी माथितिर जान सक्ने चान्स चाहिँ राख्न सक्छ। सो डेली टाइम फ्रेममा चाहिँ ओभरअलमा चाहिँ माथि गएको क्यान्डल फेरि पनि आजको क्यान्डलले चाहिँ स्ट्रङ सेल नै इन्डिकेट गर्छ, पुनः तलतिर जान खोजेको प्याटर्न यो टाइपको प्याटर्न छ। तर यदि 2552 नै ब्रेक गर्दैन भने चाहिँ बजार केही माथितिर जान सक्ने चान्सेस चाहिँ राख्छ। सो हामी हेर्न के जरुरी छ भने 2552लाई चाहिँ ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। आजको क्यान्डल चाहिँ एकदम नेगेटिभ सेन्टिमेन्ट बोकेको क्यान्डल हो। यसले चाहिँ यो अगाडि जुन हिसाबले बजार माथितिर जान सक्ने क्यापेसिटी राख्थ्यो यसलाई चाहिँ यसले नेगेटिभली इम्प्याक्ट गरेको छ र यसले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। प्राइमेरी एनालाइसिस चाहिँ तलतिर जान सक्ने हुनसक्छ, तर कन्डिसन राख्नु पर्यो 2552 ब्रेक हुँदैन भने चाहिँ यसले माथितिरको टार्गेट पनि हिट गर्न सक्छ। अब कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ डेली टाइम फ्रेममा आज बनेको क्यान्डल त्यति पोजिटिभ छैन। यसले चाहिँ बजार माथि जान खोजेको बजार अगाडिको क्यान्डलले जुन रिभर्स गर्न खोजेको जस्तो प्याटर्न थियो त्यसलाई चाहिँ फेरि इन्भ्यालिड गर्दै बजार तलतिर जान खोजेको इन्डिकेट गर्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि बजार चाहिँ तल्लो लेभलमा केही साइडवेज बसिरहेको छ। अब यो 2552लाई ब्रेक गर्दैन भने एउटा माथितिर गएर 2800सम्मको टार्गेट सेट गर्न सकिन्छ भने यदि माथितिर लाग्दैन तल जान्छ भने त्यो नर्मल रूपमा हामीले हेर्न सक्छौँ, किनभने अहिले बजार डाउन साइडमा छ। त्यस्तै 15 र 5 मिनट्स टाइम फ्रेममा भने बजारले नयाँ लो क्रिएट गर्छ भन्नलाई 2552 हेर्न पर्ने हुन्छ। 2552 ब्रेक नगरुन्जेलसम्म चाहिँ बजार यसरी तेज घटेको बजार कहाँबाट बजार घट्यो 2734बाट। सो यो पुल ब्याक चाहिँ माथितिर पनि एक्सटेन्ड हुन सक्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मार्केट तलबाट चाहिँ माथि गइरहेको अवस्थामा छ। यदि मार्केट भोलि सुरुवाती चरणदेखि तलतिर झर्छ भने बजार चाहिँ 2552लाई ब्रेक तल जान्छ भने चाहिँ फेरि यो लो भन्दा चाहिँ तल नयाँ अर्को लो चाहिँ फर्मेसन हुन सक्ने चान्सेसहरू चाहिँ बन्न सक्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।